आज चाहिँ हामी आइपुगेका छौँ काठमाडौँ स्थित फोकस
सुरु। हाई,
सिसक्यो।
हामी चाहिँ आज बाहिर आउटिङको लागि आएको छौँ है। हाम्रो ग्रुप चाहिँ चारजना छौँ हामी चाहिँ।
आउँदिन।
चारजनामा
अनि मैले चाहिँ यहाँ हाम्रो के अरे यो लेमन टी
एकजना गायब छ त।
हाम्रो
ए म खै त।
लिँदैछु।
ठुली दिदी रोसिला दिदी अनि
एन्ड मैले चाहिँ ब्ल्याक कफी लिएँ।
हाम्रो कान्छी दिदी मिस्ता दिदी र हाम्रो भान्जा।
तपाईँले के लिनुभएको छ? हेलो भन्छ पहिला।
ए हाम्रो भान्जाको युट्युब च्यानल के अरे भनिदिनु त?
के खान्छौ तिमी? भ्लगर।
सुनिवन बाबु।
सुलिमन बाबु। ए सब्सक्राइब
सब्सक्राइब,
गरिदिनु। अनि त्यसपछि के के गरिदिनु?
लाइक सेयर गरिदिनु।
लाइक, follow.
Like, share, Follow.
मेरो दिदीको नि च्यानल छ,
यस दिदीको पनि च्यानल के पो च्यानल हौ?
सुषमा गुरु, सुषमा नानी, नानी ए सुषमा नानी।
ए सुषमा नानी। ल अब हामी चाहिँ आज मैले चाहिँ यहाँ मिल्क कफी दिँदैछु।
तिमीले के लियौ? ओके ल, चियर्स। मैले चाहिँ लाली। चियर्स चियर्स ल, चियर्स गरौँ न। बाबुले चियर्स। Cheers. Disaster. Not good.
Coffee त काट्छ। अनि मेरो लागि चिया।
यो चाहिँ छ, हामी धरान डुल्न गएको थियौँ धेरैजना साथीहरू। अनि पहिलोपल्ट क्याफेमा छिरेको। अनि अब नर्मली हामी त घरमा चिया बनाएर खाइरहने मान्छे, चिनी हालेर होइन। अनि ठ्याक्कै यो ल्याइदियो, ठ्याक्कै कफी ल्याइदियो, गर्ने के है यो प्याकेट छ। अनि अब साथीहरू धन्न एक दुईजना चाहिँ बाठो रहेछ। अनि उनीहरूले ठ्याक्क खोलेर हालेपछि यसो गर्ने रहेछ भनेर, त्यो चिनी रहेछ भने त्यो दिनदेखि थाहा भएर।
Okay, follow गर्नुभयो।
अनि यो चाहिँ
ओके ल, कसले चाहिँ जानेको हुन्छ सबै कुरा होइन फर्स्टमै।
नत्र भने चाहिँ खानेकुराहरू प्रायः त्यस्तै त्यस्तै हुन्छ यार मेरो लागि चाहिँ।
बाबु के खाँदैछौ?
French fry,
के खाँदैछौ?
French fry.
French fries. French fries.
म फ्रेन्च फ्राईको स्टोरी सुनाइदिन्छु है त।
ओके ल।
यो चाहिँ कसरी आएको अरे अथवा कसरी स्टार्टिङ भएको अरे भनेदेखि होइन, पहिला पहिला चाहिँ जाडो महिनामा यो खास गरी फिसको चाहिँ रिप्लेसमेन्ट गरेको अरे के। फिस चाहिँ यसरी हामीले तारेर खान्छौँ नि त होइन।
म भन्छु, म भन्छु, म भन्छु, यो फर्स्टमा आलु बच्चा थियो, अनि ठुलो भएर मान्छेले मार्न सुरु गर्यो, अनि खान सुरु गर्यो फ्राई गरेर।
ओके, सुनिमनको यो स्टोरी भयो ल। ओके ल।
रिजम भएको छ बिचमा फेरि गरेँ त। अनि यो चाहिँ फिस नहुने टाइममा चाहिँ अब फिस जस्तै गरेर खानु मन लाग्यो कि मान्छेले होइन, अनि त्यही भएर फिसलाई जस्तै मानेर फिसलाई जस्तो लामो लामो काटेर अनि फ्राई गरेर अनि फिस मानेर अनि मान्छेले खान थाल्यो। त्यही भएर यसको नाम चाहिँ फ्रेन्च फ्राई गरेको अरे कि।
ओके, आज हामीले दुईटा स्टोरी जान्यौँ है त।
कता सुनेको थियो
तर भान्जाको अलिक खतरा रियल वाला हो कि त्यो चाहिँ।
क्या स्मार्ट स्मार्ट भएपछि।
बालाजु सहर।
हेर्दा लाग्छ र हजुर।
मेरो तर हेर्नु,
बाबु, क्यामेरामा चेयर्स गरिदिउ न।
यो तपाईँको आइटमको नाम भन्नु त के अरे यसको?
Chicken lollipop.
Chicken lollipop. यस हाम्रो खानाहरू आइसकेको छ यहाँ। ललिपप, मोमो,
मोमो।
मोमो।
Chicken lollipop.
यस अब हामी चाहिँ खान गइरहेछौँ, खान गइरहेछौँ। यो लिनु पर्यो हतियार सहित। मलाई चाहिँदैन, एउटाले हतियारले म काम पुऱ्याउने मान्छे हो।
हतियारले
अरे धेरै तातो छ नि यो हो।
छैन, ठिक छ।
अनि कोही बेला मुखमा हालिन्छ अनि आत्तिएर
खै ठिक छ।
धेरै पटक म त्यस्तो भएछ क्या, कममा हाल्ने हो नि त।
हुन्छ मोमो। मोमोले चाहिँ हुन्छ
यो चाहिँ ठिक छ।
मिठो। Okay, let's enjoy. Peace.
यहाँ सानो कटेज रहेछ। यहाँ हो आज हाम्रो खाने ठाउँ चाहिँ बसेर।
हेलो, मसँग आउनुहोस्, एउटा कुरा देखाउँछु इन्ट्रेस्टिङ।
यस हाम्रो टुरिस्ट गाइड चाहिँ युएसबाट आउनु भएको छ एक्चुअली।
यो ठाउँको इन्ट्रेस्टिङ चाहिँ के हो भन्नुपर्दाखेरि हामीले भ्लग बनाउनुको कारण चाहिँ त्यहाँ देख्नु सक्नुहुन्छ, चरालाई घर बनाएर राख्नुभएको छ है।
ए हो त रहेछ त, सानो।
चराहरूलाई सानो घर होइन,
अझै तल गएर देखाइदिउँ,
ओके।
मैले त देखेको थिएन नि त। यो यस्तो सानो सानो घर बनाएर चराहरूलाई राखिएको रहेछ यहाँ पल्पसामा, काठमाडौँमा। यहाँ पल्पसामा दुईटा हस्की रहेछ, तर अलिक नमस्किने खालको। अनि यहाँ चाहिँ पोज दिँदैछ, हल्का पोज दिँदैछ, ठिकै हो यो। To go. मजा आउँदैछ? यस, ल ए
यो रुखमा म तपाईँलाई मैले अघि नै कसरी खेल्दा थिएँ त्यस्तै देखाएको थिएँ।
यस, आफै हल्लाउँदै खेल्दा हुन्थ्यो।
अघि नै कसरी खेलिरहेको थिएँ म देखाउँछु।
ए ल, हाम्रो भान्जा पुरा ह्यान्डसम ह्यान्डसम आउनु भएको छ नि त।